आयोजक कमिटीप्रति हार्दिक आभारी छु यो अवसर दिनुभएकोमा। मेरो कविताको शीर्षक छ सपना विपना, यो चुनाव आउने सन्दर्भमा छ। यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्दै म प्रिन्स प्रमोद थर ढकाल, घर मेरो विराटनगर, देश नेपाल। हजुर, सपना विपना। हिजो आज सपनीमा उनी आए जस्तो लाग्छ, हिजो आज सपनीमा उनी आए जस्तो लाग्छ, अङ्गालोले बाँधेर मलाई चुम्मा खाए जस्तो लाग्छ। हिजो आज सपनीमा उनी आए जस्तो लाग्छ, अङ्गालोले बाँधेर मलाई चुम्मा खाए जस्तो लाग्छ। म झनास बिउजिन्छु र पिठौनीमा हेर्छु, उडुस पो हुन्छ। म पुनः सुत्छु, म पुनः सुत्छु, उनी फेरि आउँछिन्। म पुनः सुत्छु, उनी फेरि आउँछिन् र कानमा गीत गुनगुनाउँछिन्। म पुनः उठ्छु, हेर्छु, मच्छर पो हुन्छ। हो, यसरी नै चलिआएको छ मेरो रातको जस्तै दिनको पनि क्रिया प्रतिक्रिया ती रक्त पिपासु जस्तै। हो, यसरी नै चलिआएको छ मेरो रातको जस्तै दिनको पनि क्रिया प्रतिक्रिया ती रक्त पिपासु जस्तै। र जो अझै मेरो प्रत्यक्ष जीवनसित आत्मीय सम्बन्ध राखेर मेरै शिरमा रगरगाउँदै मेरै रगतमा आफ्नो जीवनको अस्तित्व खोज्ने ती पापी जुम्राहरूको व्यवहार, ती पापी जुम्राहरूको व्यवहारमा त्यो सिंहदरबारभित्र बसेर आफैलाई सिंह सम्झिनेहरूको प्रवृत्तिसँग हो, जो 4-5 वर्षमा हो, जो 4-5 वर्षमा विभिन्न रूप भेष बदलेर तथा नकाब लाएर बाणीमा मिठास बोकी बुद्ध बनी गाउँघर आउँछन् र जुका झैँ टाँसिन्छन्। हो, जो 4-5 वर्षमा विभिन्न रूप भेष बदलेर तथा नकाब लाएर बाणीमा मिठास बोकी बुद्ध बनी गाउँघर आउँछन् र जुका झैँ टाँसिन्छन् र विपनामै सपना देखाउँछन्। आफ्नो स्वार्थ पुरा भइसकेपछि मरेको जनावरलाई छोडी जाने उपियाँ र किर्ना भई जस्तै जान्छ। केही गर्दैनन्, मात्र चुस्छन्, मात्र चुस्छन्, मात्र चुस्छन्। र म सद्यौँदेखि यसरी नै नचलबलाई चुपचाप उसलाई चुस्न दिएर बसिरहेको छु कि कुनै मूर्तिकारले आफ्नो कल्पना अनुरूप सुन्दर मूर्ति बनाउन खोपिरहेछ। यही आत्मविश्वासका साथ कि मलाई चुसेर हो, यही आत्मविश्वासका साथ कि मलाई चुसेर ऊ अगाइसकेपछि जब उसको शरीरमा मेरो रगतको सञ्चार हुन थाल्दछ, त्यसै दिनदेखि उसमा पनि देशप्रति सकारात्मक सोच पलाउनेछ र देशमा विकासका नयाँ अवधारणाहरू तयार हुनेछन् भनेर हो, र देशमा विकासका नयाँ अवधारणाहरू तयार हुनेछन् भनेर। धन्यवाद।
गोष्ठीका सभापतिज्यू, डायसमा बस्नुभएको सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण साहित्यप्रेमी साथीहरू, म मेरो कविता सुरु गर्नु। मेरो कविताको शीर्षक छ जब जब। जब जब मेरा आँखाहरू हिमाल चढ्ने सङ्कल्प गर्छन्, स्वागतमा लेकभरि गुराँस फुल्छन्, नागीभरि भुकी फुल्छन्, शिखरहरू स्वयं तल तल भन्ज्याङसम्म भेट्न झर्छन्। जब जब, जब जब मेरा आँखाहरू हिमाल चढ्ने सङ्कल्प गर्छन्, स्वागतमा लेकभरि गुराँस फुल्छन्, नागीभरि भुकी फल्छन्, शिखरहरू स्वयं तल तल भन्ज्याङसम्म भेट्न झर्छन्। यति नै, धन्यवाद।
आज गुरुको अगाडि चाहिँ चेलाले यो कविता सुनाउने भयो। अनि मेरो कविताको शीर्षक कवि हो। कवि काव्य बनी छर भाव सदा र सुवास छरी वर काव्य घटा, वन फुल फुले वन फुल्छ सदा, मन फुल्न सके कवि फुल्छ सदा। कवि।
माथि पुगी रथ चढ्छ कतै, कवि डुल्छ नदी जल भर्छ यतै। कवि उड्छ उँचो नभ चिल बनी, कवि बस्छ कतै नभ झिल गनी। कवि माथि पुगी रथ चढ्छ कतै, कवि डुल्छ नदी जल भर्छ यतै। कवि उड्छ उँचो नभ चिल बनी, कवि बस्छ कतै नभ झिल गनी। कवि मौन भए बुझ काव्य फुल्यो, कवि फुल्न सके बुझ काव्य फुल्यो। जब खुल्छ नयाँ वन कुञ्ज जहाँ, कवि खुल्छ यतै नभ, कवि खुल्छ यतै नभ छन्द यहाँ। कवि सर्छ सधैँ नव छन्द यहाँ। कवि शब्द लिने, कवि शब्द दिने, कवि नै छ सधैँ जगमोह लिने। कवि मात भए कविता रसिलो, कवि बन्छ यता अर्को कसिलो। कवि चोर न हो, कवि बोर न हो, कवि गुप्त कतै घुसखोर न हो। कवि राष्ट्र भनी अब लाग अघि, कवि राष्ट्र धनी बन जाग अघि। कवि भाव भए प्रिय काव्य भयो, कवि राग भए बुझ काव्य गयो। कवि लेख्छ यता मनको कविता, कवि लेख्छ कता भनको रमिता। कवि गम्छ कतै, कवि रम्छ कतै, जल भई सजिलै कवि जम्छ कतै। हिउँमा हिउँ नै जब हुन्छ कवि, हिउँका कणले मन धुन्छ कवि। चुचुरा चुचुरा जब घुम्छ कवि, रविका सँगमा तब हुन्छ कवि। शनिका मधुरा नवज्योतिसँगै कहिले कहिले तब हुन्छ कवि। कवि गीत भए मनमित भयो, कवि गीत भए मनमित भयो, कवि युद्ध लडे वनजित भयो। कवि हार भए जब मार भयो, कवि भार भए अब सार गयो। कवि भार न हो कवि जगमा कहिले, कवि हार न हो जहिले तहिले। कवि उच्च रहे कवि माथि गयो, कवि चोर भए तब दाग रह्यो। कवि अग्नि बने तब बन्छ यतै, कवि शीत बने सब धान्छ यतै। कवि नाउ बने जब तार्छ नदी, कवि लाउ बने सब हार्छ यदि। यदि न त हार्छ कतै न त जित्छ कवि। कवितै कवितासँग बित्छ कवि। घरबार भुल्यो कविले, कवि दिव्य फुल्यो, दिन रात यता नवकाव्य फुल्यो। कवि तोडगमा जब बग्न गयो, लघुमा गुरुमा पनि भेट भयो। गणका गणमा तब बन्छ कवि, अनि काव्य कलाकृत बन्छ कवि।
नमस्कार। सभाका सभापतिज्यू तथा मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, आज सम्मानित हुने आदरणीय व्यक्तित्वज्यूहरू र उपस्थित सम्पूर्ण साहित्य अनुरागी व्यक्तित्वहरूमा न्यानो अभिवादन। मेरो नाउँ पशुपति पराजुली सालघरी हो। म भोजपुरमा जन्मिएको हो र त्यहाँबाट क्रमशः हुँदै काठमाडौँ अनि त्यसपछि म अहिले युएसएमा आज सम्मानित हुने स्रष्टा लक्ष्मी बजगाई र म सँगसँगै बस्थ्यौँ। यहाँ आउन अलिकति अघि पछि भयो। हुँदाहुँदै म विशेष कामको सिलसिलामा म विराटनगरमा आएको थिएँ। उहाँकै सहजतामा आज म यहाँहरू समक्ष उपस्थित हुन सकेँ। म अन्तर्राष्ट्रिय नेपाली समाज, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको आजीवन सदस्य हो र यसरी प्रविधिबाट मात्रै म सदस्य भएपछि मैले कार्यक्रममा सहभागी भएको थिएँ। आज प्रत्यक्ष यस सुन्दरहरैंचा नगरपालिकाको कला तथा साहित्य विकास समितिको कार्यक्रममा सहभागी हुन पाएँ। यो मैले मेरो ठुलो अवसरको रूपमा ग्रहण गरेको छु र यहाँहरूप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र म अहिले धेरै कुरो त म अहिले किनभने समय धेरै गइसकेको छ, म एउटा मेरो अलि अगाडिको कविता कविता छ, त्यो कविता म पढेर सुनाउँछु र यदि समय रहेछ भने एक दुईवटा मुक्तक पनि सुनाउने कोसिस गर्नेछु। मेरो कविताको शीर्षक छ मन। मन एउटा आकाश हो जसको परिवेश अनन्त हुन्छ। मन एउटा सगरमाथा हो जसको चुली आकाशभन्दा माथि उठेको हुन्छ। मन जोडिन सक्छ धेरैसँग, मन तोडिन सक्छ केहीसँग। मन जोडिन सक्छ धेरैसँग, मन तोडिन सक्छ केहीसँग। मन मनको नातामा केही कुनै शर्त हुँदैन। बिना शर्त मन जोडिएको हुन्छ र बिना शर्त नै मन तोडिएको हुन्छ। मनभित्र खलङ्गा र नालापानीको वीर गाथा हुन्छ। मनभित्र हिरोसिमा र नागासाकीको दर्दनाक कथा हुन्छ। अब मन जुटेर माउरीको चाकाहरू झैँ अब सगरमाथाको उचाइ थप्नुपर्छ, किनभने मनभित्र संसार हुन्छ, मनभित्र अथाह भण्डार हुन्छ। त्यसैले मन एउटा आकाश हो जसको परिवेश अनन्त हुन्छ। मन एउटा सगरमाथा हो जसको चुली आकाशभन्दा माथि उठेको हुन्छ। मन एउटा सगरमाथा हो जसको चुली आकाशमाथि उठेको हुन्छ। Thank you. अब एक दुईवटा म मुक्तक सुनाउँछु। अलिकति यो माहौललाई तताउनुको निम्ति दुईवटा मुक्तक एउटा गरौँ। ल, अध्यक्षज्यू सभापतिज्यूको आदेश हो, म एउटा मात्रै सुनाउँछु, एउटा मात्रै। समुद्र नजिक छ भनेर के गर्ने, किनारा सधैँ सुकेकै हुन्छ। समुद्र नजिक छ भनेर के गर्ने, किनारा सधैँ सुकेकै हुन्छ। तिमीले माया गर्छु भनेर मात्र के गर्ने, मेरो भित्री हृदय सधैँ दुखेकै हुन्छ।
नमस्कार सम्पूर्ण महानुभावहरूमा। आजको कार्यक्रममा मलाई पनि एउटा रचना सुनाउने अवसर दिनुभएकोमा सुन्दरहरैंचा कला साहित्य समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चन्द्र समाग्ने कम्बल सात झापाबाट र म गजल सुनाउँदैछु। उलामा तिमी छौ, बहरमा तिमी छौ, उलामा तिमी छौ, बहरमा तिमी छौ, गजल लेख्ने मेरो रहरमा तिमी छौ, गजल लेख्ने मेरो रहरमा तिमी छौ। कुनै रात कुनै दिन नसम्झेको हुन्न, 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 म बिर्सु कसरी प्रहरमा तिमी छौ, उलामा तिमी छौ, बहरमा तिमी छौ, गजल लेख्ने मेरो रहरमा तिमी छौ। नियालौँ भने नील सागर किनारा, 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 बगरमा तिमी छौ, लहरमा तिमी छौ, उलामा तिमी छौ, बहरमा तिमी छौ, गजल लेख्ने मेरो रहरमा तिमी छौ। म अन्तिम शेरमा छु। तिमीलाई देख्दा बने म शराबी, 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 कसरी मरौँ खै जहरमा तिमी छौ, उलामा तिमी छौ, बहरमा तिमी छौ, गजल लेख्ने मेरो रहरमा तिमी छौ। धन्यवाद।
धेरै धेरै धन्यवाद।
सम्पूर्णमा हार्दिक नमस्कार। एकमुष्ट भने मुक्तक। बोक्सी हुनुपर्छ कतै बुढो मर्नुपर्छ। आजभोलि बोक्सी हुनुपर्छ कतै बुढो मर्नुपर्छ। आफन्तकै बलात्कारमा कैयौँ मर्नुपर्छ। आफन्तकै बलात्कारमा कैयौँ मर्नुपर्छ। साहस गरौँ एकतामा जुटौँ हामी अब। साथीहरू, साहस गरौँ एकतामा जुटौँ हामी अब। यस्ता सबै अन्यायको अन्त्य हुनुपर्छ। बोक्सी मर्नुपर्छ, यहाँ बुढो मर्नुपर्छ। एकल भई कोही पनि बाँच्नु नपरोस्। लाग्छ यस्तो, एकल भई कोही पनि बाँच्नु नपरोस्, जुनीभरि अश्रुधारा छाड्नु नपरोस्। सबै नारीमा यही शुभ भाव पोख्छु, मेरा प्रिय नारीहरूमा शुभ भाव पोख्छु। दुर्भाग्यको कुमरीमा फस्नु नपरोस्, दुर्भाग्यको कुमरीमा फस्नु नपरोस्। खुसी थियो ठुलो जमात मेरो हार देखेर कुनै बेला, खुसी थियो ठुलो जमात मेरो हार देखेर, पिल्सिएको दुःखमा एउटा लाचार देखेर, दाजु पिल्सिएको दुःखमा एउटा लाचार देखेर, आँसु बेचेर मुस्कान किन्न थाले मैले पनि। आजभोलि आँसु बेचेर मुस्कान किन्न थाले मैले पनि। अहिले सब मौन छन् मेरो व्यवहार देखेर, खुसी थियो ठुलो जमात मेरो हार देखेर। भन्न खोजेको लाग्छ। हिँड्दा हिँड्दै बाटैमा हराइने पो हो कि लाग्छ यस्तो क्या। हिँड्दा हिँड्दै बाटैमा हराइने पो हो कि, जिन्दगीको नाउ तर्दा लडपराइने पो हो कि। सपनाको बगरमा खुसी खोज्दा खोज्दै, सपनाको बगरमा खुसी खोज्दा खोज्दै फुल सम्झेर काँडालाई मन पराइने पो हो कि, हिँड्दा हिँड्दै बाटैमा हराइने पो हो कि। फुलबारीमा फुल जस्तै एउटा भन्छु ल, फुलबारीमा फुल जस्तै फुलिरहन पाए हुन्थ्यो, फुलबारीमा फुल जस्तै फुलिरहन पाए हुन्थ्यो, सौन्दर्यको भण्डार थरी डुलिरहन पाए हुन्थ्यो, सौन्दर्यको भण्डार थरी डुलिरहन पाए हुन्थ्यो। संसार सधैँ दुःखै दुःख मात्रै रहेछ यथार्थमा। साथीहरू, संसार दुःखै दुःख मात्रै रहेछ यथार्थमा। प्रकृति भई सबै पीडा भुलिरहन पाए हुन्थ्यो, प्रकृति भई सबै पीडा भुलिरहन पाए हुन्थ्यो। आज एउटा मैले सपना देखेको थिएँ, त्यो सपना पनि भन्छु है त। थोरै निद्रा लाग्दा पनि देखिएछ सपना आज, थोरै निद्रा लाग्दा पनि देखिएछ सपना आज। खै कसरी बताउँ त्यो सपना भित्रको राज, खै कसरी बताउँ त्यो सपना भित्रको राज। घुम्टो ओढी म सजिएकी थिएँ बेहुली बनेर, घुम्टो ओढी म सजिएकी थिएँ बेहुली बनेर, फुलका माला हजुरको शिरमा सजिएको ताज। थोरै निद्रा लाग्दा पनि देखिएछ सपना आज, खै कसरी बताउँ यो सपनाभित्रको राज। हस् त आयोजक अमिटी दाजु लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै हार्दिक नमन गर्दै भाइ।